हेलो हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो फेरि पनि न्यू भिडियोमा चाहिँ स्वागत छ। यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ आज मेरो मुकबाङ भिडियो छ। लङ टाइम पछि मोमो चाउचाउ खाँदैछु है म चाहिँ साथीहरू। 2.5 महिना भयो मैले चाहिँ चाउचाउ मोमो नखाएको है साथीहरू। काँक्रा चाहिँ डेली खाइराखेको थिएँ, त्यही भएर आज चाहिँ एकदमै स्पेसली मैले चाहिँ बिहान खाना नखाइकन 12 बजेतिर मैले चाहिँ खान लागेको यो मोमो, अनि त्यसपछि भेज मोमो, त्यसपछि चाउचाउ 2 प्याकेट है साथीहरू। अब 2.5 महिनासम्ममा चाहिँ मैले वेट लस गरेँ नि त साथीहरू, त्यही भएर म चाहिँ 2 महिनामा लगभग कति केजी घटेछु भने 7 केजी घटेछु, वेट लस 7 केजी गरेछु। त्यो भएर चाहिँ आज चाहिँ एकदमै खान मन लाग्यो कि मैले सोचेको थिएँ अब 2 महिनापछि चाहिँ म खान्छु है मोमो र चाउचाउ भनेर सोचेको थिएँ। त्यही भएर 7 केजी वेट लस गरेको उपलक्ष्यमा म चाहिँ खाँदैछु। अनि मोमोको चाहिँ यहाँ मैले सुप बनाएको छु है। यो चाहिँ मैले चाहिँ पिसेर बनाएको छु के, सिलौटामा पिसेर बनाएको छु साथीहरू। मोमो त यत्तिकै पनि मिठो हुन्छ नि त। यहाँनिर यसको मसलाहरू सबै लगाएको छु। अब साथीहरू चाउचाउलाई मिक्स गरेर चाहिँ रेडी गरेको छु, 2 प्याकेट हो। अनि यो मोमो चाहिँ यिनीहरूले लदर बदर खाँदाखेरि पनि मिठो हुन्छ, त्यही भएर म चाहिँ कस्तो भेस क्या साथीहरू। ल म चाहिँ अब खान लागेँ है त। पहिला चाहिँ काँक्रा खान्छु कि, किनकि पहिला चाहिँ यो चिल्लो चाप्लो खायो भने झन् मोटाइन्छ अरे, त्यही भएर चाहिँ काँक्रा खान्छु। मोमो खान्छु ल साथीहरू, म चाहिँ हातैले खान्छु क्या। यो मोमो चाहिँ फ्रोजन थियो, अनि त्यही भएर चाहिँ सुप चाहिँ मैले धेरै नबनाएको, थोरै मात्रै बनाएको के, सिलौटामा पिसेको, मिक्सरमा होइन। ल खाएँ ल साथीहरू, 2 महिनापछिको भेट है साथीहरू मोमोसँग। एकदमै मिठो हुनेछ, किनकि लङ टाइम खाएपछि जे पनि मिठो हुन्छ नि त। सबैजनाले हेरिदिनु होला है साथीहरू, चेस चस आफै है। यम्मी मिठो है, 2 महिना भयो नखाएको, त्यही भएर एकदमै मिठो भयो। मिठो छ है साथीहरू। बिचबिचमा चाउचाउहरू त बनाएँ, तर मैले खाएन है साथीहरू, त्यही भएर धमाकेदार आज मेरो भिडियो आएको छ, हेरिदिनु ल। ल खाएँ ल। अब म त यो मोमो चाउचाउ खाएपछि चिसो खान मन लाग्छ, तर खाँदिनँ ल। चिसो चाहिँ सोडा दिएर खाएपछि झनै थप हुन्छ नि त। वाटर छँदैछ नि। स्पाइसी स्पाइसी साथीहरू। धेरै टाइममा खाएपछि धेरै खाना चाहिँ नसकिने रहेछ कि जस्तो पो लाग्यो है। साग पनि लगाएको छु। अब आज खाएपछि एकैचोटि फेरि 1 महिनापछि मात्रै खान्छु।
म चाहिँ फेरि खाँदिनँ भनेपछि खाँदिनँ खाँदिनँ क्या, खान्छु भनेपछि खान्छु खान्छु, त्यही भएर नै मैले कन्ट्रोल गर्नु सकेको हो। त्यही भएर 7 महिना ए 7 केजी वेट लस गर्न सकेँ साथीहरू। किन किन त सकिँदैन नि त, घरमै घरमै बसी बसी हजुरहरू पनि वेट लस गर्नु सक्नुहुन्छ है त। चाउचाउ पनि हातले खाएको मजा हुन्छ, तर पिरो हुन्छ नि त। नानी छ, नानीलाई पक्रिनुपर्छ, हतपतिको तालले जाँदैन नि त। 1 महिना 2 महिनामा टन्न खाने हो। 2 महिना वेट लस गरेको एकै दिनले काम पुऱ्याउँछ भन्न त भन्छन्, तर तैपनि हातले नखाइ भएन क्या। पुगिसक्यो हौ। लङ टाइम खाएपछि चाहिँ साथीहरू धेरै खान चाहिँ नसकिँदो रहेछ है, तर यति त खाइसक्छु, बल्ल बल्ल खाएको छ। सिघाने आइसक्यो त। आफै छु साथीहरू, एक्लै बिर खाएँ खिर। छोरा स्कुल गएको छ, छोरा भएको भए हल्ला गर्थ्यो है। छोराछोरी हुँदाखेरि पनि हल्ला गरौँ भन्ने लाग्छ, नहुँदा पनि सुन्ने क्या। छोरी निदाएको छ, छोरी निदाएको बेलामा दाउ पारेर मिठो मिठो खानेकुरा खाएको है साथीहरू। पिरो खानुपर्छ के, कहिलेकाहीँ पिरो खानुपर्छ है साथीहरू। मैले चाहिँ नत्र आजै चाहिँ खाँदिनँ थिएँ। हेर्नुहोस् साथीहरू, किन मैले आजै खाएँ भनेदेखि यसो भिडियो हेरौँ अरू साथीहरूको, गमगागम करेन्ट चाउचाउ र मोमो खाइराखेको है, खाएको खाएकै क्या। टिकटकमा हेर त्यो एकजना दुईजना केटीहरू खेल्छ, दुईजना, अब नाम पनि बिर्सेँ। उनीहरूको चाहिँ यस्तो राम्रो फुड च्यालेन्ज हुन्छ कि होइन, जहिले तहिले होइन, कहिलेकाहीँ म पनि साथी भएदेखि चाहिँ कहिलेकाहीँ त्यसो गर्थेँ जस्तो लाग्छ होइन। तर त्यो भ्युज कमाउनको लागि चाहिँ मलाई चाहिँ होइन, तर एकदम मनपर्ने क्या त्यस्तो खेल्न, गेम खेल्न एकदमै मनपर्ने भएर चाहिँ उनीहरू चाहिँ सिजर पेपर खेल्छ, मलाई पनि एकदम खेल्नु मन छ, कुनै दिन म पनि खेल्छु साथी। अब यस्तो हुन्छ नि त, फेरि साथी साथी खेलिन्छ। अब जुठो खाइँदैन, उनीहरू पनि जुठो खाँदैन, म पनि खाँदिनँ। अनि ए जुठो खाँदै त्यहाँनिर उनीहरू त खेलिराखेको, अनि त्यही भएर एकदमै मजा हुन्छ। अब त्यो भएको कारणले त्यो गेम खेल्नलाई अलिक पर पर पानीपुरीको डल्लाहरू राखेर एक दिन खेल्नेछौँ है साथीहरू। अलिक सुक्खा सुक्खा खानेकुराहरू जस्तै मोमो पनि मिल्छ, सुप छुट्टै छुट्टै राख्ने, मोमो डल्ला टिप्दै खाने। अनि मलाई नि एकदमै खेल्नु मनपर्छ क्या साथीहरू। अनि एक दिन चाहिँ म पनि मजाले खेल्छु है त साथीहरू। के हो साथीहरू, हिजो आज त मेरो भुँडी सानो भएछ हौ। किन भन्नुहुन्छ भनेदेखि अब 2 प्याकेट करेन्ट चाउचाउ पनि खाइसक्नु छोडेँ क्या। अब सदा सदा फेरि चाहिँ म 3 प्याकेटसम्म करेन्ट चाउचाउ खान सक्ने मान्छे है, तर हिजो आज चाहिँ पेट सानो भएछ कि। तर मलाई नि मुखमा चाहिँ खाउँ खाउँ लागेको छ, पेटमा चाहिँ पुगिसक्यो आज चाहिँ। साँच्ची होला है, म कति खाने मान्छे है साथीहरू। साथीहरूले पनि भन्नुहुन्छ तपाईँ कति धेरै खानुभएको है भन्नुहुन्थ्यो, तर आज चाहिँ मैले चाहिँ खान सकेन कि। मोमो 10वटा थियो, 6वटा खाएँ हेर्नु, त्यस्तै लाग्छ, 10वटै थियो होला। अनि त्यसपछि काँक्रा चाहिँ आज कम्ती थियो क्या, काँक्रा अलिक धेरै भएको भए हुन्थ्यो, काँक्रा चाहिँ सकिएछ। यो चाहिँ साग साग छानेर खाएको है साथीहरू, साग अनिकाल लागेको छ नि त। टिमुर। साथीहरू एकदमै मिठो भयो है। सरी है साथीहरू, मेरो पेट अलिक सानो भएछ है। 10वटा डल्ला मोमो पनि खाइसकेन है, मलाई एकदमै पेटमा पुग्यो क्या, मुखमा चाहिँ खाउँ खाउँ भइराखेको छ। अनि त्यसपछि चाउचाउ पनि आधी प्याकेट चाहिँ खान सकिनँ है साथीहरू। यो चाहिँ भरे खान्छु, जुठो कसैले खाँदैन, अब भरे मै खान्छु। छोराले त खान्छ, तर छोरालाई जुठो दिँदिनँ साथीहरू। यो चाहिँ म भरे खान्छु ल साथीहरू। हेर्नु त यी मेरो पेट सानै भएको रहेछ है साथीहरू। अब धेरै पनि खानु हुँदैन नि त, अब बुढेसकाल लागिसक्यो साथीहरू। त्यही भएर साथीहरू मेरो भिडियो चाहिँ के कस्तो लाग्छ आजको मुकबाङ भिडियो चाहिँ एकदमै मलाई चाहिँ मेरो भिडियो मलाई नै मिठो लाग्यो है साथीहरू, मिठो लाग्यो। राम्रो नराम्रो भए पनि मजाले हेरिदिनु होला साथीहरू है। हजुरहरूको पनि मजाले हेरेर इन्जोय गर्छु। साथीहरूको भिडियो चल्दैछ यता अर्को मोबाइलमा साथीहरू। ल साथीहरू, यति भन्दै मेरो मुकबाङ भिडियो चाहिँ यहीँनिर इन्ड गर्न गइरहेको छु साथीहरू। फेरि पनि अर्को भिडियो लिएर म आउने नै छु साथीहरू। अचार पनि मिठो भयो, अचार पनि खाइसकेँ। मलाई चाहिँ यस्तो कचौरामा एकदमै राम्रो लाग्छ, त्यही भएर ठुलो भयो क्या, अचार थोरै भयो है साथीहरू, तर मलाई पुग्यो। यहाँ पनि मिसाएको थिएँ, एकदमै मिठो लाग्यो। म कति सुत्रेको रहेछ, डिउ पनि खाँदिनँ ल हेर्नु, सदा डिउ नभई हुँदैन थियो। यस्तो खाएपछि छ फ्रिजमा, तर म खाँदिनँ साथीहरू। टाटा बाई बाई। पानी चाहिँ खान्छु ल।
यति भन्दै यहीँ मेरो भिडियो चाहिँ यहीँनिर घोप्टाइदिन चाहेँ। बाई बाई साथीहरू, सी you है, सी you.